प्रकृति त्रिगुणात्मिका छन्। देवी भागवत हामीले जानेको त्यसको नवस्कन्धको पहिलो श्लोक नै हो, गणेश जननी दुर्गा राधा लक्ष्मी सरस्वती पञ्चप्रकृतासम राधा एव विशिष्यते। त्यसै अध्याय तल गएर यो सबैको चाहिँ मूल स्रोत चाहिँ राधाजी हुनुहुन्छ भनेर देवी भागवतको नवौँ स्कन्धमा त्यहाँ बताइएको छ। एकातिर त्यो परम शक्ति पुराण हो, शक्तिको महत्त्व बताएको शक्तिकै, अनि त्यसको बारेमा राधा लक्ष्मी सरस्वती इत्यादिको चाहिँ गणेश लक्ष्मी राधा यिनीहरूको बारेमा यो मूर्ति रहस्यमै हो कि कुन रहस्यत्रय मध्येमा कुन छ, एवं युवतय सद्य पुरुषोत्तम प्रपेदिरे चक्षुष्मन्तो न पश्यन्ति नेतरे तद्विदो जना। वास्तवमा यिनै प्रकृतिका ती देवीहरू नै पछि आफै पुरुष बन्नुभयो, यो ज्ञानीहरूले मात्र देख्दछन्, अरूले जान्दैनन् भनेर यो कुन रहस्यत्रय मध्येमा कुन रहस्यमा छ। अब रह्यो दुर्गाको उपासनाका पद्धतिका कुरा, कति हातका देवीलाई कति हात कति भुजा भएकी कुन स्वरूपकी देवीको कसरी पूजा गर्ने कसरी स्थापना गर्ने भन्ने हामीले उपलब्ध गरेका साधनहरूमध्येमा अरू अरू पुराणमा कालिका पुराणमा छ विशेष भन्ने सुनेको छु मैले त्यो हेरेको छैन। हामीले देखेका मध्येमा सबभन्दा सुलभ र साधन भएको चाहिँ ती मूर्ति रहस्य प्रायः तीन रहस्यत्रयहरूमा हेरेपछि हामीले त्यसको भेटाउन सक्छौँ। र मलाई एउटा कुरा के विश्वास छ भने मैले पहिला आफूलाई ममा भनेर सम्झाउनु पर्छ, सर र सुन्दै गयो सुन्दा त बडा आनन्द लाग्छ, त्यसलाई हामीले लिन कति सक्छौँ। अब त्यो गम्भीर विषयलाई भन्दै जाँदा सुन्दै जाँदा एक चाहिँ आनन्द मात्रै लिने, तर त्यसलाई धारणा गरेर त्यो त अब आजकलको यन्त्र साधना भयो, अब त भर्न पनि सकिने भयो, ठिकै भयो अहिलेलाई त, नत्र पहिलेको अवस्थामा नभर्ने हो भने सुनेर जाने मात्रै हो। किन त्यो उपासनाका प्रत्येक देवीका उपासनाका पद्धतिहरू कमसेकम धारणा शक्ति खै अब मेरो शक्ति अलिक क्षीण भएर हो कि नत्र प्रायः सबै धारणा गरेर एकैचोटि सुनेर धारणा गर्न गाह्रै पर्छ। त्यस कारणले गर्दा यिनीहरूको बारेमा हामीले धारणा राख्दाखेरि त्यो सम्बद्ध पुस्तकहरूमा लिएर या त हामीले त्यो दुर्गाको त्यो सम्बद्ध उपासना गरेका उहाँहरूले भन्नुभयो के अरे अहिले मेरो त नजिकै थिए दुर्गाको मूर्ति देखेँ, कुन कात्यायनीको कि कुन भन्नुभयो अरे
ब्रह्मचारी।
ब्रह्मचारीको देख्नुभयो हो। त्यसै किसिमले हामीले मूर्ति प्रत्यक्ष देखेका छौँ भने त त्यो चित्र झलझली आउँछ, पक्कै पनि देखेको चिज हो दिमागमा आउँछ, नत्र सुनेको चिज प्रायः दिमागमा आउनलाई कि त त्यो श्लोक जस्तै मैले फ्याट्टै श्लोक भने त्यो श्लोकै आउनु पर्यो, नत्र त्यो अडिन गाह्रै हुन्छ, यो यथार्थ हो। त्यस कारणले गर्दाखेरि अब हामीले मलाई कस्तो लाग्छ भने दुर्गाको जब यो सृष्टि कसरी चलेको छ भन्दाखेरि प्रकृति र पुरुषको एकाकार भएर मात्रै, प्रकृतिबाट मात्रै सृष्टि भएको छैन, पुरुषबाट मात्रै सृष्टि भएको छैन। साङ्ख्य दर्शनले त भन्छ नि पुरुष र पङ्गन्धवत् उभयोरपि संयोग स्तरीकृत सर्ग, पङ्गु र अन्धी, प्रकृति अन्धी र चाहिँ पुरुष लङ्गडो, यिनीहरूको एकअर्काको संयोगबाट सृष्टि भएको छ भन्छ। वास्तवमा यो हाम्रो शक्ति पुराणहरूले के भन्छ भने प्रकृतिलाई त्यसरी जड मान्दैन। या देवी सर्वभूतेषु चेतनेत्य विधीयते, प्रमाणै छ, प्रत्येक प्राणीमा जुन चेतनाको रूपमा रहेकी छन् तिनी नै देवी हुन्। अर्थात् हाम्रो दर्शन यो शाक्त दर्शनले प्रकृतिलाई जड मान्दैन, चेतन नै मान्छ। कुरा त्यहाँ निर्भर, किनकि नमस्तस्य नमस्ते चेतनत्य विधीयते भनेर त्यहाँ प्रष्टैसँग भन्यो। अर्को कुरा विज्ञानबाट हेर्नुहोस् त अचम्म लाग्दो कुरा छ नि, चेतन पदार्थमा त हामीले भएको चेतना अब उसले उसको गतिशीलता इत्यादि प्रत्यक्ष देख्छौँ। जड पदार्थ ढुङ्गोमा अल्बर्ट आइन्स्टाइनले के भनेको छन्, हरेक पदार्थमा एउटा कुनै विशिष्ट शक्ति छ, हेर्नुहोस् है। त्यसकारण त्यो नत्र भने त्यो परमाणुमा हामीले वैज्ञानिकहरूले बनाएका परमाणुले गजब अनर्थै गर्न सक्छ, त्यहाँ शक्ति नभए त त्यो आउँदैन थियो। त्यस कारण त त्यो जड पदार्थमा पनि एउटा विशिष्ट शक्ति छ। त्यो के हो त भन्दा, त्यो जड पदार्थ के हो त भन्दाखेरि वस्तु त के अरे सर्वेषामपि भावानां वस्तूनां भावार्थो भवति स्थित तस्यापि भवत्यत भवत्येव केमनत वस्तुरूप्यता। हेर्नुहोस् है, प्रत्येक पदार्थको वस्तुको त्यो भाव रहन्छ, सत्ता रहन्छ, सत्ता नभइकन त्यो कुनै पनि चिज रहँदैन। सत्ता भने त अस्तित्व, स्थिति। अब त्यो स्थिति के छ त भन्दा एउटै तत्त्व परम तत्त्वले गर्दा नै सबैको स्थिति भएको छ। एउटै परम तत्त्व, हामी दुर्गा तत्त्व भनौँ, राधा तत्त्व भनौँ, कृष्ण तत्त्व भनौँ, आखिर वास्तवमा अन्तिममा गएर ध्यान गर्दाखेरि हामीले जे भनेर पनि पुग्ने चाहिँ आखिर एउटै ठाउँमा हो। अहिले सामयिक पर्व, अहिले दसैँ विजयादशमी आछ, हामीले दुर्गाको बारेमा विशेष व्याख्या गरौँ। दुर्गा भनेको के त? दुर्ग, दुर्गा दुर्गा ट्यारेन्ट कता त्यहाँ दुर्ग, दुर्गतोद्धारिणी दुर्गा के भनेको दुर्गमा सुर सम्बन्धित छ, दुर्गतोद्धारिणी दुर्गबाट बचाउने। अर्काको आफू दुर्गमा बसियो, किल्लामा बसियो भने शत्रुले हमला गर्न सक्दैनन्। पहिला चाहिँ के थियो भने हमला गर्दाखेरि हवाईजहाजको व्यवहार नभएको हुनाले दुर्गमा बसेर किल्लामा बसेर गर्थे, सुरक्षित हुन्थे। त्यस कारण त त्यो दुर्गमा हामीले त्यो दुर्गाको उपासना गरेपछि हामी पूर्णतया सुरक्षित हुन्छौँ भनेर त्यो उपासना गर्ने, उहाँको दुर्गाको उपासना गर्ने भएको भने त्यो दुर्गा द्वात्रिंशत नाममा सायद त्यो आउँछ, दुर्गाका 32वटा नाममा कता कता त्यो आएको छ। त्यस कारण त दुर्गाको उपासना गऱ्यौँ भने हामी अरू शत्रुबाट हामी सुरक्षित हुन्छौँ। अब शत्रु भन्नाले हेर्नुहोस्, एउटा कुरा बुझ्नुपर्ने त बडा विचित्र छ कि हामीले भौतिक रूपका शत्रु एक थरी हुन्छन्, एउटा आध्यात्मिक शत्रु हुन्छन्। कस्ता कस्ता शत्रु हुन्, शत्रुका कुन रूप हो? भौतिक दृष्टिकोणले अब दुश्मन नै भयो, त्यही शत्रु देखियो होइन। त्यस कारण त त्यो शत्रुबाट जोगिनलाई वास्तवमा जोगिने कसरी हो त भन्दा अध्यात्मबाट नै त्यो चिन्ने हो भने वास्तवमा हाम्रा शत्रु त वास्तवमा शत्रु को हुन् त भन्दाखेरि कुनै पनि व्यक्ति शत्रु कहिले हुन्छ, कुनै प्राणी शत्रु कहिले हुन्छ भने त्यो शत्रुको कारखाना हामीभित्र छ, त्यो कारखानाले त्यो शत्रु तयार गरिदिन्छ। हेर्नुहोस् त, त्यो उसमा मलाई त भागवतको बढी चाहिँ अब भएको हुनाले झ्याप्पै त्यही आइहाल्छ। दस्युन पुरा सण्ण विजित्य लिम्पतो मन्यन्त एके सुजिता जितो दश जितात्मनो ज्ञस समस्य देहिनाम साधौ समूह प्रवाह कृता परे। जसले छवटा शत्रुलाई जित्न खोज्छ, आफूभित्र रहेका छवटा शत्रुलाई नजितिकन बाहिरका शत्रु जित्न खोज्नु चाहिँ त्यो व्यर्थै हो। किनकि आफूभित्र त्यो शत्रु उत्पादन गर्ने फ्याक्ट्री कारखाना छँदैछ, त्यसले उत्पादन गरेको छ, अनि बाहिरका शत्रु त्यसैले शत्रु उत्पादन गर्ने हो। त्यो उत्पादनको कारखानालाई बन्द नगरेसम्म बाहिरका शत्रु मारेर सकिँदैन। हेर्नु कति राम्रो छ, प्रहलादले भनेको त्यो हिरण्यकश्यपलाई सम्झाउँदा भनेको श्लोक त्यो। त्यस कारण त दुर्गाको उपासनामा पनि हामीले के बुझ्यौँ भने हामी दुर्गमा बस्नलाई वास्तवमा सुरक्षित हुनलाई के छ भने अब राजस र तामस उपासनामा भौतिक शत्रुलाई नै हेरेर चाहिँ मतलब विजयको लागि गरिन्छ, भौतिक शत्रुको लागि नै हेरेर गरिन्छ, किन तत्काल फल प्राप्त गरियो। तामसले शक्तिले तत्काल फल दिन्छ, राजस शक्तिले पनि अलि ढिलो हुन्छ तर फल दिन्छ, त्यसैले दिन्छ। सात्विक शक्तिको उपासनाले के छ भने तत्काल फल दिँदैन। यथार्थ बुझ्ने कुरा छ, सात्विक शक्तिले तत्काल फल दिँदैन तर बडो ढिलो फल दिन्छ। तर कस्तो फल गर्छ कसरी भनौँ भने यसलाई यसरी उदाहरण दिएर बुझौँ। जस्तै हाम्रो शरीरमा रोग लाग्यो, अब नेचर त्यो प्राकृतिक चिकित्सा छ नि हो, त्यसले उपचार गर्छ। पृथ्वी जल तेज वायु आकाश 4 ती 5 तत्त्वदेखि बाहेक केही पनि कुनै चिजको दबाई दिँदैन, सब तिनैले उपचार गर्छ, त्यो रोग फेरि फर्केर आउँदैन। गजबको उपचार छ। अर्को चाहिँ छ आयुर्वेदको औषधिको उपचार छ, त्यसले रोगलाई सन्चो गराउँछ। अब त्यसलाई मैले भने त्यो प्राकृतिक उपचार होला, सात्विक उपचार भयो। अनि त्यो आयुर्वेदको उपचार भनेको राजस जस्तो भयो, त्यसले रोगलाई उपचार गर्छ, छितिमिति साइड इफेक्ट गर्दैन, तर त्यसमा पनि केही अंश चाहिँ रहन्छ, कुनै कुनै रोगहरू त्यसले पनि निकाल्छ, तर प्राकृतिक उसले निकाल्दैन भनिएको छ। त्यस कारणले गर्दाखेरि त्यस्तै जस्तो हामीले चाहिँ तिनै दुर्गालाई तत्कालको शत्रुको दुश्मनीको लागि चाहिँ पनि दबाउनको लागि पनि हामीले उपासना गर्न सक्ने भयौँ, तत्काल कामना पूर्तिको लागि पनि। राजसको शक्तिको विकासको लागि आफ्नो सत्तालाई पढ्ने विद्यार्थीले विद्या प्राप्ति गर्नु पर्यो होइन। अब सबै कुरामा नमस्तस्य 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 चेतनत्य विद्याते स्मृति रूपेण संस्थिता, बुद्धि रूपेण संस्थिता, भ्रान्ति रूपेण संस्थिता पढ्नुपर्छ नि यहाँहरूले। त्यो विभिन्न रूपका सबै रूपमा उहाँको उही देव्या या ततमिदम जगदात्म के शक्त्या निशेष देवगण शक्ति समूह मूर्त्या, उही देवीले नै सम्पूर्ण जगत व्याप्त छ भनेपछि उही शक्तिले नै यो जगत व्याप्त छ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने शक्ति र शक्तिमान वास्तवमा अभिन्न तत्त्व हो। यसको बारेमा बडा गजबको व्याख्या यो शक्ति उपासनाको जुन शक्तिका जुन तन्त्र छन्, कुलाडा तन्त्र, विभिन्न त्यहाँ तन्त्र ग्रन्थहरू छन्, त्यो तन्त्रको बारेमा शक्तिको कुन देवीको कसरी उपासना गर्ने भने बडा विचित्र त्यहाँ किसिमको सात्विक उपासना, राजस उपासना र तामस उपासनाका पद्धतिहरू छन्। यसको बारेमा मैले गुरुहरूसित त भनेको थिएँ, प्राच्य दर्शन सङ्ग्रह भन्ने एउटा सबै पूर्वीय दर्शनहरूका सबै चाहिँ साङ्ख्य, योग, न्याय, वैशेषिक, त्यसपछि वेदान्त, मीमांसा, यिनीहरू सबै दर्शनको र यी शक्ति दर्शन, शैव दर्शन, यिनी सबैको दर्शनको 1200 श्लोकमा मैले चाहिँ शास्त्रीय छन्दमा लेखेको छु। त्यसलाई प्रकाशित गर्न टिप्पणी लेख्न चाहिँ अब आफै टिप्पणी पहिला सरसर्ती लेखेँ, त्यसको टिप्पणी लेख्न चाहिँ जरुरी छ। अलि आँखा कमजोर भयो भने अब टिप्पणी लेख्नलाई फेरि एकपटक त्यो जस्तै आफूले जानिरहेको पक्का सधैँ भएको चिजलाई सजिलै हुँदो रहेछ, टिप्पणी लेख्नलाई त लेखेर छोडेको चिज अलिक बिर्सिँदो रहेछ। अनि कुन बेला कसरी लेखेको त फेरि एउटा अध्ययन गर्नु पऱ्यो, ऊ बेला झ्याप्पै ऊ बेला लेखे भए पक्का हुँदो रहेछ, त्यसले अलिकति बाँकी रहेको फेरि एउटा भन्नुपर्ने अवस्था भएको छ। ती त त्यहाँ लेखेको छ साधारण त्यो तन्त्रको बारेमा शिव र शिवा फरक छैन, नाद र बिन्दु भनेको छ। हेर्नुहोस् है, शिव शक्ति, शिव सक्रिय भएको बेलामा शक्ति, शक्ति निष्क्रिय भएको बेलामा शिव। ल हेर्नुहोस्, त्यो तन्त्रको व्याख्या म एउटा दुईवटा त्यहाँ श्लोक टिपेर पनि ल्याएको थिएँ। यसो अहिले भर्खर आउने बेला आफैले रचना गरेको चिज यसो विचार बडा विचित्र छ यो क्या तन्त्रहरूको कुरा रहस्य छ। सतुन हुसैँ सधैँ सतुन सनैती शिव शक्ति हुन् सती, सतुन हुँदै सनैती शिव, शक्ति हुन् सती, शिव सत हुन्, शक्ति सती हुन्। सतको स्त्रीलिङ्ग सती भयो, व्याकरण गुरु हुनु होइन, सतको स्त्रीलिङ्ग भन्दा त सती भयो। सत शिव हुन्, सती उनको शक्ति हुन्। शिव र शक्ति एउटै हुन्। शक्ति हुन् सती अत्यन्त आनन्द, अनन्त आनन्द सुधा, अनन्त आनन्द दुःख बुझ्नु स्थिति, जसले मिलेपछि शक्ति र सत र सती मिलेर के हुन्छ, अनन्त आनन्द प्राप्त हुन्छ, त्यसले अनन्त आनन्द दिन्छ। महानिर्वाण तन्त्रको यो सार रहेछ। मैले लेखेको त्यो यो श्लोकहरू चाहिँ महानिर्वाण तन्त्रबाट लेखेको रहेछ। अब यसरी पनि बुझ्नु पर्यो, हामी कुनै कुरा निष्क्रिय भएर कुनै चिन्तन गरिरहेका छौँ भने हाम्रो शक्तिले बाहिर कुनै प्रभाव पारेको हुँदैन, भित्र अन्तर्मुखी भएपछि भित्र चेतनाको शक्ति आफूले गरिरहेको हुन्छ, बाहिर त्यसले फरक पारेको हुँदैन। त्यो हामी बाहिरी जगतसित सम्पर्क सम्बन्ध हुँदैन, त्यसले बाहिरी जगतलाई प्रभाव पार्दैन। त्यसको प्रभाव देखेर सुस्त सुस्त तपस्याको उसको शक्तिको प्रभाव नजिक जानेलाई त हुने भयो, तर उहाँले केही गर्नुहुन्न। तर जब शिवजी बहिर्मुख हुनुहुन्छ, बहिर्मुख हुने बित्तिकै उहाँ चाहिँ शक्तिको रूपमा आउनुहुन्छ, उहाँले काम गर्नुहुन्छ। हामीले वेदान्तबाट पनि बुझेका छौँ, जब त्यो शक्तिले परमात्मा ब्रह्म निर्गुण निराकार छ भन्छ, हामी त वैष्णवले त त्यो निर्गुणको अर्थ अनन्त गुण भन्ने व्याख्या गर्छौँ होइन, हाम्रो आचार्यले त्यसरी व्याख्या गर्नुभएको छ। तर अद्वैतले के भन्छन्, गुणै नभएको, केही पनि नभएको, शून्य जस्तो है, निर्गुण। अब उनै निर्गुण जब त्यसले शक्तिमान हुन पर्यो भने के गर्नु पर्यो उसले? अब त्यससित त्यो निर्गुणले केही पनि गर्न सक्दैन। अनि शक्ति लिन पर्यो भने के गर्छ उसले? ऊ बहिर्मुखी हुनु पर्यो, अनि शक्ति लिन्छ, अनि ऊ शक्तिमान हुन्छ। जस्तै यसरी पनि बुझौँ अर्को उदाहरणबाट, हामी सुतेका छौँ, निदाएका छौँ, हामीले केही गर्न सक्दैनौँ। बुझ्नुपर्ने कुरा भयो नि, हामीले केही पनि गर्न सक्दैनौँ। तर हामी जागेपछि चाहेको कुरा गर्नलाई हाम्रो मन प्रवृत्त हुन्छ, इन्द्रिय प्रवृत्त हुन्छ। अन्तर्मुखी भएको हामी निदाएको बेला त केही पनि गर्न सक्दैनौँ। सपना देख्ने कुरा अर्कै हो, तर काम हामीले सक्रिय रूपमा बाह्य जगतमा काम गर्न सक्दैनौँ। तर त्यही व्यक्ति जागेपछि त्यसले काम गर्न सक्छ। त्यस्तै हामी अन्तर्मुखी हुँदाखेरि आफ्नो भित्रको आत्माको अन्तर्मुखी भएर अन्तर्मुखी हुँदा फेरि गजबको आनन्द आउँछ। त्यो के अरे मधुवातारितायते मधुश्रयन्ति सिन्धव माधुर्य सन्तोषति भन्दै महत्त्व चढाउँछौँ। तर वास्तवमा त्यो अन्तर्मुखी भएको बेलामा जब व्यक्ति अन्तर्मुखी भएर त्यो परमात्मासित जोडिन्छ, त्यस बेलामा जब तेस्रो नेत्र खुल्छ, त्यो ज्ञानको नेत्र खुल्छ। उहाँहरूले भन्नु कति राम्रो, थोरै शब्दमा पनि अति राम्रो व्याख्या गर्नुभयो। जब ज्ञानको नेत्र खुल्छ त्यसपछि अन्तर्मुखी भएपछि त्यो अलौकिक आनन्दमा पुग्छ। वास्तवमा ठुला ठुला सिद्ध महर्षिहरू अनन्त तृप्त भएर केही पनि विषय वासना कुनै पनि चाहना नहुने अवस्था हुन्छ। भागवतको सप्तम स्कन्धको चौथौँ अध्यायमा सायद लेखेको छ, एउटा श्लोक मलाई सम्झना आयो। त्यो सुख, सुख भनेको के हो? त्यो ब्रह्मको के अरे आनन्द के हो? सुख त्यो कसरी पाइन्छ? आनन्द भन्ने चिज कसरी पाइन्छ? यहाँ छ कि त्यो व्याख्या, आनन्द कसरी पाइन्छ त? हामीले सोझौँ विचार गर्ने कुरा छ कि वास्तवमा यो पुरै प्र्याक्टिकल कुरा हो। यो हामीले फुल चढाउने मात्रै भएर यो समस्या भएको मात्रै हो। वास्तवमा भागवत लेखेको छ त्यो चिज सुखम अस्यात्मनुरूपम, यो आत्मा सच्चित आनन्दको अंश हो, यो त सबैले जानेको कुरा हो। आत्मा भनेको सच्चित आनन्दको स्वरूप हो। त्यो सच्चित आनन्दको स्वरूप, त्यसको रूप हो सुख स्वरूप हो, नित्य सुख स्वरूप भएपछि सूर्यमा नित्य प्रकाश छ। सूर्य हुने बित्तिकै प्रकाश त स्वतः छ, प्रकाश नभए सूर्य कसरी हुन्छ र, होइन? आत्मा स्वतः नित्य सच्चित सुखात्मक नै छ। अनि त्यसो जब त्यो सुखात्मक छ, त्यसको शरीर के हो त? कति राम्रो एउटा सानो श्लोकमा यति सार भरिएको छ, त्यो म अचम्म भएको छु। गीता र भागवतमा त संसार भयो, त्यो कहिले व्याख्या र कहिले सिधै सिद्धिने जस्तो छ। अझ जति जति यसो गहिरो हेर्न थाल्यो कि अर्कै अर्थ निस्किन्छ, अचम्मकै छ। सर्वे हो परतिष्ठनु, ख्याल गर्नुहोस्, जब मान्छेले बाहिरी जगतका कुनै पनि कुरा इच्छालाई मार्न छोड्न सक्छ, त्यसपछि मात्र त्यो आन्तरिक सुख उसले प्राप्त गर्न सक्छ। जबसम्म बाहिरी सुखमा हामी लिप्त हुन्छौँ तबसम्म अन्तर्मुखी हुन सकिन्न। एउटा कुरा गरौँ, म मेरो घरबाट यहाँ आएँ, यतातिर हामीलाई मोटरसाइकलमा गुरुले लिएर आउनुभयो, जति जति यता आएँ मेरो घर उति टाढा भयो, भएन र? अब हामी जब जति जति म उता जान्छु यो उति टाढा हुँदै जान्छ। त्यस कारण त यी दुईटा चाहिँ यस्तो अन्तर्मुखी र बहिर्मुखी स्वभाव हाम्रो स्वभावमा छ। अब दुर्गाको उपासनामा हेर्नुहोस्, यसो विचार गर्नुहोस् त, दुर्गालाई तमोगुणीले अब यो स्वरूप किन यस्तो गराइयो होला त? यो पनि बडा विचित्र छ। मैले बुझेको यसो अनुशीलन गर्दा यो कतिपय कुराहरू हेर्नुहोस्, कतिपय ऋषिमुनिहरूको कुरा भेटिन्छन्, कतिपय अनुमान पनि गरेर यसो दिमाग लगाएर यसो सोच्यो भने सबै कुरा रहस्यात्मक नै छन्। अब शिवजीले त्रिशूल लिनुभएको छ, शक्तिका विभिन्न रूपमा त्रिशूल लिएको बताइयो होइन, त्रिनेत्र छन्। यो त्रिनेत्र के हो? दुईटा आँखा त भौतिक दृष्टि भयो, तेस्रो नेत्र ज्ञानको आँखा, गुरुले भनिसक्नुभयो। जब ज्ञानको आँखा खुल्छ बाहिरका यिनी आँखा भन्दा हाम्रो ज्ञानको आँखाले जित्छ। जब ज्ञानको आँखा खुल्छ तब यी बाहिरका आँखाको दृश्यले उसलाई लोभ्याउन सक्दैन। ज्ञानको आँखा नखुलेपछि यो बन्दै छ त देख्ने यिनैले हो, यो बन्द भएपछि देख्ने बाहिरका आँखाले बाहिरकै वस्तु देख्छ, बाहिरको वस्तु देख्छ बाहिरतिर लोभिन्छ। यसै बारेमा यो मनले कसरी काम गर्छ, शरीरले काम गर्छ भन्ने बारेमा दर्शनमा चाहिँ यो साङ्ख्य दर्शनकै क्रममा विज्ञानी भिक्षुले लेखेका छन्, अचम्मको व्याख्या गरेका छन्। मैले त्यो दर्शनसार लेख्ने क्रममा त्यो अध्ययन गर्दै जाँदा लेखेको हुँ। मान्छेले बाहिरका चिज, यो त विज्ञानले पनि भनेको छ, जब मान्छे बहिर्मुखी हुन्छ बाहिरका वस्तुलाई चित्र, आँखाले चित्र खिच्छ, मस्तिष्कमा पठाउँछ, त्यो मस्तिष्कमा चित्र छन्, त्यो चित्रसित यो बाहिरबाट गएका चित्र उसले मिलाउँछ, मिलाएपछि ठिक्क हो भने उसले चिन्छ, यो वस्तु भने चिन्दछ, नत्र चिन्दैन। यो अहिले विज्ञानले पनि भनिसक्यो होला, ठ्याक्कै यसरी नै काम गर्छ अरे। त्यो नत्र हामीले चाहिँ सिसामा हेर्दा उल्टो देखिन्छ नि, रेटिनाले त्यो फेरि उल्टोलाई उल्टोलाई सुल्टो गराइदिन्छ, यस्तो किसिमले हुन्छ। हामी जबसम्म अन्तर्मुखी हुन्छौँ तबसम्म बहिर्मुखतिर मन लाग्दैन, भित्रै आनन्द आउँछ। भित्री आनन्द भइसकेपछि बाहिरी सुखमा लिप्त नभएर संसारको लागि, लोकको निर्वाहको लागि उसले चाहिँ भौतिक सुखको चाहिँ मतलब भोग गरे जस्तो गर्छ, तर त्यसमा टाँसिँदैन। यो त बेकारै रहेछ। जस्तै हामीलाई के थाहा भइसक्यो भने, अलि पहिले उमेरमा नभए पनि अब के थाहा हुँदै गयो भने हामी जति अल्छी भयौँ त्यति रोगी भइँदो रहेछ। मलाई त बिल्कुल भयो, कस्तो अनुभव भयो भने यो दिनदिनै नहिँडी एक दिन हिँड्न, बिहान हिँड्न छोड्यो भने सन्चो खाना रुच्दैन, शरीर शिथिल हुन्छ, प्रत्यक्ष अनुभव भइसक्यो। त्यस कारण त युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। ठिक ठिक समयमा भोजन ज्ञान सबै काम, आज दिउँसो सुत्न पाइनँ, दिउँसो सुत्ने गरेको छ भने सुत्न पाइएन भने त्यो हेर्नु 60 वर्षसम्म त नहोला, त्यसपछि जसको उमेर ढल्किँदै गयो, मैले आफूले अनुभव गरेको छु, अरूलाई अनुभव गर्न नपरोस्, पहिलेदेखि सावधान हुनुहोस्, शरीरलाई बडा सन्तुलित गर्नुहोस्, अल्छी नगराउनुहोस्। शरीर अल्छी भयो भने मान्छे रोगी हुन्छ। मैले त केसम्म सम्झन थालेँ भने एउटा मेरो सबै सम्पत्ति गएर पनि म निरोगी र हट्टाकट्टा हुन पाएँ, ढुङ्गाको सिरानी हुनपर्छ भने पनि म अहिलेको मेरो धेरै नभए पनि आफूलाई चाहिने सामान ठिकै छ है, तर मैले मभन्दा त्यो ढुङ्गामा सुतेर चाहिँ मेहनत गरेर खाने, पसिना गरेर खाने मान्छे पनि भाग्यमानी हो कि जस्तो लाग्न थाल्यो। यथार्थ यो कुरा जब भित्र हृदयले महसुस गर्छ नि अब बल्ल थाहा हुन्छ। त्यस कारण त भौतिक चित्त सुखतिर हामी यसरी नदगुरौँ। भौतिक सुख हामीले त्यति मात्रै खोजौँ जति चाहिँ वास्तवमा हामीलाई अनिवार्य रूपमा चाहिन्छ। यो कुरा यो शिक्षा दिनको लागि दुर्गाजीले त्रिशूल लिनुभयो। त्रिशूल भनेका हाम्रा तिनवटा तापलाई मेटाउने सूचना हो त्यो।
उहाँले हाम्रा तीनटा ताप, आध्यात्मिक, आधिभौतिक, आधिदैविक, दैहिक दैविक भौतिक तापा राम राज्यमै काहु नव्यापा। एउटा रामायणको पनि मानसमा लेखेको छ क्या, शरीरका पनि कोप नलाग्ने, भूत प्रेतका पनि नलाग्ने, देवता पनि नरिसाउने, कुनै चाहिँ बाढी प्रकोपहरूमा पनि नपरिने, यस्तो चाहिँ यस्ता किसिमका तिनै ताप निवृत्त हुन्छन् भनेर चाहिँ त्यो भनिएको छ। अब मानिलिनुहोस् दुःख नै परिहालेछ भने पनि त्यो अन्तर्मुखी व्यक्तिले के गर्छ त, होइन दुःख त पर्छन् नि त भन्दा गीताजी भएर तुरन्त पढौँ न, हामीले गीता त खालि फुलै चढाएको छ, मैले त साँच्चै पनि आजसम्म फुलै चढाएको भने अरूलाई के भनौँ र, खालि फुल चढाउने गीता पाठ गरे पुण्य हुन्छ भनेको। हेर्नुहोस् त अन्तर्मुखी भएर यसो पढ्नुहोस् त। मात्रा स्पर्शा तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा पाइनो नित्यास्तास्ति तिच्छस्व भारत। यी त जाडो गर्मी बर्खा सुख दुःख त आफै आउने जाने हुन्, पालोले आउँछन् पालोले जान्छन् है। त्यस कारणले त अब अहिले पानी आयो भने हामी कोही रुँदैनौँ, अहिले गर्मी भयो भनेर हामी रुँदैनौँ, पङ्खा सङ्खाको व्यवस्था गर्छौँ। त्यस कारण त यिनलाई सहने बानी बसाल, जति सहने बानी बसाल्न सक्छौ उति तिमीलाई त्यसले कष्ट दिँदैन। जस्तै उदाहरण दिउँ, हाम्रो हात छन्, हाम्रो हातले उस्तै परे आएको फिल्मलाई फ्याट्ट उठाएर एकतिर फ्याँक्न पनि सक्छ, हिउँको डल्लालाई पनि समात्न सक्छ, हो कि होइन त? भने यसले सहन शक्ति सुरुदेखि यो खुला छ, हो कि होइन? यो सुरुदेखि खुला छ, त्यसले आएको फिल्म पनि यसरी फाल्न सक्छ अनि हिउँको कणलाई पनि यसो डल्लालाई पनि यसरी उठाएर एकछिन यसरी खेलाउन सक्छ। ल हेर्नुहोस्, अब यही चाहिँ त्यही चाहिँ आगोलाई यहाँ राखौँ, राख्नै सकिँदैन, अब यो राख्ने बित्तिकै रुगा लगाइहाल्छ। भनेपछि हामीले त्यो साधना सकेसम्म ऋषिमुनिहरू दीर्घजीवी हुनुको कारण के हो भने त्यो आफूलाई आत्मसंयमबाट शरीरलाई साधना गरेको हुनाले नै उनीहरू दीर्घजीवी भएका। आज सबै चिज खानेकुरा सबै कुरा नक्कली भएको हुनाले सबै रोगी भएका छन्। एउटा कुरा हेर्नुहोस्। अर्को कुरा दुर्गा उपासनाको मैले के देखेँ भने दुर्गाजीले महिषासुरलाई मार्नुभयो, महिष राँगो होइन, यो प्रतीक अर्थ पनि हामीले बुझ्न जरुरी छ। किन जरुरी छ भने म युट्युब सुन्छु धेरै जसो, पढ्ने शक्ति अलिकति घट्यो, आँखाको अलिकति खराबी धेरै बढी खराबी भयो, अपरेसन गरेपछि मोतियाबिन्दको अपरेसनले अलिकति दुर्भाग्य, जो आँखा दाहिने आँखा एकदम खराब छ, यही गरिदिउँ भनेर भन्यो, त्यसले बरु केही देख्ने भयो, अर्को यो त यसले यति देख्ने भएछ अलिकति भयो भनेपछि त यो त ठिकै छ एकदम राम्रो छ भनेर गरेको त अर्को त झनै नदेख्ने भयो। ल हेर्नुहोस् दैवको चमत्कार, त्यो अलिकति देख्ने नभए मैले गर्दै गरिदिन्थेँ, दोस्रो डाक्टरले पनि गर्दैन थियो, अब पहिलो चाहिँ त्यसो भयो, दोस्रो झन् बिग्रियो। त्यस कारणले त यो ईश्वरको लेखा। त्यस कारण त अब तपाईँले तब दुःख सुख दुःख पऱ्यो भनेर चिन्ता लिनु हो भने के हुन्छ, डिप्रेसन हुन्छ, यो त निश्चित छ। चिन्ता लिएपछि डिप्रेसन हुन्छ, डिप्रेसन भएपछि अर्को रोग थपिन्छ, त्यो समाधान त भएन। चिन्ता नलिएपछि मेरो भाग्य अहिले गरिब भयो, जाडो भयो, यो हुनु थियो, मेरो भोग्नेवाला यति थियो, जुन ईश्वरले मैले नपढिकन नभइकन भागवतै कण्ठस्थ गराइदियो, त्यो ईश्वरले यही भोग भनेर लगाइदिएको भने मैले चित्त बुझाउँछु, कुनै खास ताप लिइनँ। म आफूलाई उदाहरण दिएर भन्दैछु, जसको आँखाको ज्योति जानु भनेको सर्वस्व जानु हो, यहाँहरू अलिकति अनुभव गर्नुहोस्। तर म के सम्झन्छु, त्यो गीताको श्लोक लेखेको चिज मैले आफूमा लागू गरेँ भने पो मलाई फाइदा हुन्छ, अर्कालाई उपदेश गरेर मात्रै त भएन नि। आफैले त्यसलाई जब लागू गर्न सक्छु मलाई साँच्चै शान्ति मिल्छ। यो मैले सहनुपर्छ, मेरो प्रारब्ध हो, कुनै पूर्वजन्ममा मैले केही गरेको थिएँ, त्यसको फल नभोगेसम्म नाभुक्तम क्षीयते कर्म कल्पकोटि सतैरपि, गरेको कर्मको फल भोग्नुपर्छ। त्यस कारण त आग जाडो गर्मी जस्तै यसलाई सहने बानी बसाल्यो भने, बानी बसालेपछि तपाईँलाई एउटा कुरा के छ भने त्यो जनयुद्धमा हतियारको सिरानी गरेका मान्छेले पनि राजासत्ता हामीले लक्ष्य लिएका छौँ भनेर त्यो डटेर लड्थ्यो कि एकछिनको ठेगान थिएन। त्यस कारणले गर्दाखेरि हामी पनि सत्यको बाटोमा आफ्नो प्रारब्ध भोग्ने समय सत्यको बाटोमा लाग्यो भने कुनै पीर चिन्ता लाग्दैन, यो स्वाभाविक रूपमा लिइन्छ। यसरी चाहिँ लिन सक्ने सिपको त्यो विकास गर्नको लागि हामीले दुर्गाको उपासना चाहिँ गर्नुपर्छ। महिषासुर भनेको क्रोध हो, महिष रागो कति रिसा हुन्छ, कति मर्का हुन्छ, मान्छेलाई लपेटेर मार्न बेर लाग्दैन, बेर लगाउँदैन। अब त्यसलाई चाहिँ दुर्गाले मार्नु होइन, दुर्गाले कसरी मार, केमा दुर्गाको वाहन के छ? सिंह छ। हामीले हाम्रो मन त्यो सिंह हो, आक्रामक छ, अर्काको लुट्न पनि खोज्छ, अर्काको खोज्न खोज्छ, अर्काको आफ्नो गराउन खोज्छ नि। त्यो सिंहमाथि दुर्गा बस्नुभएको छ, त्रिशूल लिएर बस्नुभएको छ है। त्यस कारण त हाम्रो तेस्रो नेत्र खुल्नु सक्यो भने त्यो हाम्रो भित्रै त्यो शक्ति, दुर्गाको शक्ति जाग्छ र हामीले त्यो कामनाका चाहिँ अरू सबै छोडिदिन्छौँ। त्यसपछि हामी आक्रामक हुँदैनौँ, महिषासुर हामीसित आउँदै आउँदैन, त्यसै मर्छ। त्यस कारणले गर्दा यस्ता कथाको रूप छ। अर्को कुरा हेर्नुहोस्, त्यही दुर्गाको कथाभित्र एउटा मलाई भन्नु मन लाग्यो, हामीले अहिले इसाईहरूले र मुसलमानहरूले हिन्दू धर्ममाथि म युट्युब हेर्छु यति धेरै आलोचना गरेका छन् हाम्रा बक्सेका कुरा लिएर कि तिनको जवाब अबको पुस्ताले तयारी गरेन भने हाम्रो अस्तित्व रहँदैन, मानव सनातन धर्म रहँदैन। सनातन धर्म रहेन भने मानवता पनि रहँदैन, संसारमा काटमारै मात्रै हुन्छ, आतङ्कै मात्रै हुन्छ। हाम्रो लागि मात्रै नभएर सनातन धर्म विश्व शान्तिको लागि नै जरुरी छ। यो कुरा बुझ्न जरुरी छ, हामीलाई मात्रै होइन, उनीहरूले पनि बुझ्न थालिसक्यो सुस्त सुस्त। किनकि यो धर्म ख्याल गर्नुहोला, यहाँले बुझ्नुपर्ने कुरा, धर्म भनेको के हो? हाम्रो त धर्म हो। धर्म भनेको पृथ्वीको धर्म, जलको धर्म, वायुको धर्म, आकाशको धर्म हो कि नै? पृथ्वी, जल, तेज, वायु सबैको धर्म छ। धर्म भनेको के हो? त्यसको गुण अथवा स्वभाव। मानवको धर्म के हो? तस्य भाव मानव बनाउने, यही फरक छ। अरूले वास्तवमा अरू उपासना पद्धतिले मानवलाई दानव बनाए, हाम्रो उपासना पद्धतिमा तामस तामस मात्रै लामो समयसम्म लाग्यो भने हामी पनि दानवै बन्छौँ, फरकै छैन। लामो पद्धति होइन, त्यो केही समयको लागि हो। त्यसपछिबाट भगवती दुर्गा, शिवजीका तिनवटा रूप छन्, शक्तिका पनि तिनवटा रूप छन्। हेर ख्याल गर्नुहोस्, विचित्र छ सृष्टिका रहस्यहरू। यसो बुझ्न सकियो भने हामी शिवजीको तिनवटा रूप, एउटा मसानवासी शिवजी, चिताको भस्म लगाउने, भाङ खाने, है डरलाग्दो विकराल, डरलाग्दो रूप, ताण्डव नृत्य गर्ने त्यो शिव, त्यो शिवप्रति कसको ध्यान लाग्छ? जो उग्र स्वभावका छन्, कठोर स्वभावका छन्, तिनीहरूलाई म जस्तो मेरो स्वभाव मिल्दो त यही देवता रहेछ नि भन्छ, त्यो त्यहाँ नजिकिन्छ। यो बाटो बनाएको हो यो। त्यसपछिबाट ल तिमीले त्यसो भए भाङ धतुरो खाऊ, तर शिवजीलाई चढाएर खाऊ है, त्यसै खान हुँदैन। मन परी जताभावी खाने मान्छेलाई शिवरात्रिको दिन शिवजीलाई चढाएर मात्रै खाऊ, नत्र खान हुँदैन। दुर्गाजीलाई पूजा गर्ने मान्छेले दुर्गाष्टमीमा यसमा चाहिँ पूजा गरेर कालरात्रि मनाएर मात्रै खाऊ, नत्र नखाऊ, अन्त सधैँ खान हुँदैन। त्यो नियन्त्रणको लागि बनाइएको व्यवस्था हो त्यो। त्यो तन्त्रशास्त्र हेरेपछि, किनकि यो शक्तिको उपासनाको रहस्य त तन्त्रशास्त्रमा छ। आनन्द लहरीको व्याख्या बडा त्यो व्याख्या दिनुभयो जति हामी अझ तन्त्रशास्त्रको म आधिकारिक विद्वानै होइन, म त साहित्यको आधिकारिक भनौँ भने म साहित्यको विषय हो, अध्ययन मात्रै हो। त्यस कारणले गर्दाखेरि हामीले त्यो शास्त्रको त्यो विषय होइन, विषयमा हामी त्यतापट्टि केन्द्रित हुनु पर्यो। दुर्गाको पूजा उपासनामा गर्दाखेरि महिषासुरको कुरा भने काम अनि परेवाको बलि दिनुभयो, किन होला? परेवा बढी कामुक हुन्छ, सेक्सी हुन्छ बढी। हामीले आफ्नो विवाहित भएपछि आफ्नो पत्नीदेखि बाहेक अरूसित काम वासना नगर है, गर्नु हुँदैन भनेर अरूसित कामनाको त्याग गर्ने भन्नलाई त्यो परेवालाई बलि दिएर मैले परेवा जस्तो मेरो कामुक भावनालाई मैले अब त्याग गरेँ। मेरो पत्नीदेखि बाहेक अरूलाई मैले साना उमेरकालाई छोरी, अलि बडा उमेरका चाहिँ दिदीबहिनी, अरूलाई चाहिँ अलि पाको उमेरकालाई आमा मान्छु भनेर शास्त्रले प्रतिज्ञा गराएको छ। त्यस कारण मातृवत परदारेषु परद्रव्येषु लोष्टवत गीताजीमा भनिएको छैन र यो प्रतिज्ञा गराएको छ। हामीलाई शास्त्रले त्यो शिक्षा दिएको छ। यो शिक्षा एउटा शास्त्रले के दिएको छ, अर्कोको नाम नलिकन भनेर फेरि यस्तो प्रवचन भन्दाखेरि भोलि भोलि लट्ठी लिएर आउनु बेर लाउँदैनन्। तिनी भनेका त औरत भनेका त स्त्रीहरू भनेका त तिम्रो खेतका मूली हुन्, जसरी चाहे उसरी खाऊ, लौ खा, के हुन्छ यसरी मान्छे रहनु, मानवता रहन्छ। त्यस कारणले गर्दाखेरि यस्ता उन्मादी शिक्षाले बर्बाद हुन्छ। हामीले चाहिँ के बुझ्नु पर्यो, काम, क्रोध, लोभ, लोभको बलि, अब यस्तै अज्ञानको बलि देऊ। अज्ञान भनेको त्यो बाख्रो, बिचरा चेतना छैन, उसले केही बुझ्दै बुझ्दैन, त्यो बाख्राको बलि देऊ। तिम्रो मनको त्यो तिम्रो चेतन अचेतन त्यो शरीरलाई अब चेतन बनाऊ, त्यो तिम्रो अज्ञानलाई मेटाइदेऊ, अब अज्ञानी नबन ज्ञानी बन। यसरी ती पञ्चबलिका व्यवस्था गरिएका हुन्। त्यो तन्त्रशास्त्रमा यसका रहस्यहरू त्यो विभिन्न कुन कुन तन्त्रशास्त्रमा छ लेखेर कुन कुन भयो त्यो धेरै छन् तन्त्रशास्त्रको त, अर्कै हाम्रो वैष्णव शास्त्रका त कति छन् भने तिनीहरू त्यस्तै एउटा सागर, संसारै सागरै छ त्यो। त्यस कारणले गर्दा त्यो आशयले लेखिएको। तपाईँ एउटा कुरा विचार गर्नु, अर्को कुरा ख्याल गर्नुहोस् त, दुर्गाजीको उपासनामा सबै देवताले त्यो महिषासुरले दुःख दिएर देवताहरू लाचार भएर चाहिँ गरे। त्यस पछाडि केही उपाय लाएन, कसैले पनि सकेनन्, सबैले आफ्ना आफ्ना हतियार प्रयोग गरे, त्यो उसलाई त महिषासुरलाई सकेनन्। नसकेपछि एक ठाउँमा जम्मा भएर सबैले आफ्नो शक्ति निकाले। त्यो सबैको शक्ति जम्मा भएर एउटा दुर्गा बन्नुभयो, दुर्गा माता प्रकट हुनुभयो। छैन कथामा?
वास्तवमा एउटा प्रतीक पो हो कि एउटा संस्था बन्यो, एउटा संस्था बन्यो। हेर्नुहोस् त, राजनीतिक भाषाबाट बुझ्नु त कथाबाट राजनीतिक भाषाबाट बुझ्न पनि सक्नु पऱ्यो क्या। संस्था बन्यो, जस्तै हामी जनताको सबैको शक्तिबाट संसद बन्यो कि बनेन? संसद सर्वोच्च भयो कि होइन? हामीले दिएको मतबाट त्यो बन्यो, इमान्दार त्यसले बेइमानी गर्यो, त्यो अपराध गर्यो, त्यो अर्कै कुरा हो। तर शास्त्रले कल्पना गरेको संसद भनेको वास्तवमा राजनीति शास्त्रले कल्पना गरेको जनताको पक्षमै काम गर्ने, त्यो धर्म नछोड्ने भनेरै बनाएको हो नि। संसद बन्यो, त्यो संसदले गरेकोलाई संसद सार्वभौम हुन्छ, संसदले गरेको सबैले मान्नुपर्छ भन्यो। त्यस्तै जस्तो हामी सबैको शक्ति त्यहाँ जम्मा भएको र एउटा संस्था बन्यो, त्यो संस्थाको नाम हो भगवती दुर्गा। अर्थात् दुर्गाको पूजा गरेपछि सबैको पूजा हुन्छ भनेर त्यसरी चाहिँ दुर्गाको पूजा गर्ने बित्तिकै सबै पूजा हुन्छ। अब हामीले कसरी बुझौँ त भन्दा, अब सात्विक रुचिकाले मान्छेले त्यस्ता उग्र स्वभावकाले दुर्गाजीको कुन रूप पूजा गर्ने? भद्रकाली सिंहवाहिनी, ख्याल गर्नुहोला। तर आफ्नो घरमा सिंहवाहिनी दुर्गाको फोटो नराख्नु भनेर वास्तुशास्त्रले भनेको छ, ख्याल गर्नुहोला। किन होला? यहीँनिर चाहिँ के हाम्रो धर्मशास्त्रभित्रकै वास्तुशास्त्र हो नि, हाम्रो शास्त्रभित्र पनि आर्किटेक्चर इन्जिनियरलाई त्यो वास्तुशास्त्र पढाइँदो रहेछ अहिले त। त्यहाँभित्र विज्ञान भेट्टाएर विचित्र चाहिँ यहाँको इन्जिनियरले चाहिँ भनौँ त्यो इन्जिनियरले वास्तुशास्त्रको नगरपालिकाको कि विचित्र तपाईँहरू गुरु चाहिँ को भन्नुहुन्छ, यहाँभित्र पुरा विज्ञानको कुन कुन किरणहरू यसरी आउँछन् सूर्य र चन्द्रमाको संयोगबाट, त्यो नमिलाए त घरमा अनर्थै हुन्छ। ल हेर्नुहोस्, हाम्रा ऋषिले लेखेको पुरै विज्ञान छ त्यहाँ। त्यस कारणले गर्दाखेरि हामीले त्यस किसिमको त्यो मिलाएर शास्त्र मिलाएर त्यो काम गर्नु पऱ्यो, वास्तुशास्त्र अनुसार त्यो काम गर्नु पऱ्यो। अब हामीले दुर्गाको पूजा गर्दा तमोगुणकाले त्यो पूजा गर्ने भए, रजोगुणकाले दुर्गाले कस्तालाई पूजा गर्ने त भन्दा दुर्गाको अर्को रूप छ, अलि त्यो बलि नभएको अलि अर्को रूप, र गणेश लक्ष्मी जननी लक्ष्मी, अब पार्वतीको रूप पनि त दुर्गाकै रूप हो, यहीँबाट त दुर्गा बनेकै हो, हो कि होइन? पार्वती र शिवजी बसेको, शिव र शिवा त अभिन्न यहाँ श्लोकमै छ र त्यस कारण त यहाँ लेखेको छ शिव र शिवा अन्तर्मुखी हुँदा शिव, बहिर्मुखी हुँदा शिवा। शक्ति अन्तर्मुखी भइदियो शिव, शक्ति बहिर्मुखी भयो शिवा। त्यस कारण त शिव र शिवा, शक्ति र शक्तिमानमा फरक छैन। यसलाई यसरी बुझ्न पर्यो, ममा जुन शक्ति छ, अहिले प्रवचन गर्ने शक्ति छ, त्यो मभन्दा फरक छैन, छ र? व्यक्तिमा पनि त त्यही हो नि। अब त्यसले मलाई आश्रय लिएछ, तर ममा त्यो शक्ति भइदिएन, त्योभन्दा पहिले त्यो शक्ति मलाई शक्तिमान बनाउने चेतना देवी निस्किनु भने केही पनि छैन। त्यस कारण यसरी अन्योन्याश्रय सम्बन्ध छ। हामी त्यस कारण त दुर्गाको चाहिँ राजस पूजा गर्नेले शिव पार्वतीको पूजा गरी भयो, उही पार्वती नै हुनुहुन्छ। त्यो गृहस्थले राजस पूजा गर्न सक्ने भयो। त्यसले के गर्ने भयो? त्यस कारण त शिवजीको त्यो अब त्यहाँ चाहिँ शिवजीलाई त्यहाँ भाङ धतुरो चढाउनु परेन। त्यो राजस पूजालाई हामी पनि गर्न सक्छौँ। अब तामस पूजामा के हुन्छ? त्यो मासु मदिराले चौक गरेर पूजा गर्नुपर्छ। त्यहाँ शिवजीलाई वैष्णवले निन्दा गर्छन् भनेको वास्तवमा शिवजीका पूजाका दुईटा मार्ग छन्, शक्तिका पूजाका दुईटा मार्ग छन्। ख्याल गर्दा लोकलाई धेरैलाई भ्रम भएको छ, वैष्णवहरू शिवका द्रोही हुन्छन्, वैष्णवहरू वाम मार्गका विरोधी हुन्। यस जगतमा दुईटा मार्ग छन् हाम्रो अध्यात्ममा, एउटा वाम मार्ग, एउटा वामपन्थ र दक्षिणपन्थ राजनीति छन्, त्यति जस्तो त भयो कि वाम मार्ग एउटा दक्षिण मार्ग। यो जगतलाई कसरी हेर्ने? वेदान्त, अद्वैत वेदान्तले के भनेर हेऱ्यो, हेर्नुहोस् बडा अलिक गहिरै कुरा छ कि अद्वैत वेदान्तले कसरी हेऱ्यो, यो सबै केही पनि होइन, झुकिएको भ्रम हो, जाल हो। यसमाथि के हो, ए तिमीले पैसा पाउँछौ भने त्यो नक्कली पैसा हो, नरेन्द्र मोदीले बनाएका नचल्ने नोट जस्तो नि केही पनि होइन, यी झुट्टा कुरा हुन्। त्यस कारण यो संसारमा नफस भनेर अद्वैत वेदान्तले भन्यो। त्यसरी जगतमा फसिएन भने पनि कल्याणै भयो, भएन र? भयो नि। हामीले त सकारात्मक सोच राख्यौँ त, त्यो दृष्टिकोणले हेर एउटा है। वैष्णव दर्शनले के भन्यो? सिया राममय सब जगत जानी, करौ प्रणाम जोरी जुग पाणी। प्रत्येक जगतमा देखेर नारी जातिलाई देख्दा राधा माताजी, सीता माताजीको रूप, लक्ष्मी माताजीको रूप देख, अनि पुरुष जातिलाई देख्ने बित्तिकै उही कृष्ण अथवा आफ्नो इष्टदेवको रूपमा देख। त्यसपछि किनकि उही प्रत्येक ईश्वर सर्वभूतानां हृदय अर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि माया। ईश्वर त एउटै हो, ईश्वरी भने पनि ईश्वर र ईश्वरी एउटै हो भन्ने कुरा त धेरै उदाहरणहरू आइसक्यो। एउटा शक्ति र शक्तिमान त एउटै हो। त्यस कारणले गर्दाखेरि त्यो रजोगुणीले पूजा गर्ने। अब त्यही व्यक्ति सत्वगुणी हुँदै गयो, त्यसमा रजोगुणी हुँदै गएपछि नि ख्याल गर्नुहुन्छ कहिले पनि सुरुको जवानीमा तमोगुणी हुन सक्छ, अलि उमेर ढल्किँदा रजोगुणी हुन्छ, त्यसपछि 50-60 वर्ष 50 वर्षपछि सुस्तर सुस्तर ढल्किँदै जान्छ। अनि यो गृहस्थ प्रपञ्च पनि यस्तै छ संसारको ह्यात्तेरिका भनेर। अनि शिवजीको ध्यान गर्दा कस्तो शिवजीको ध्यान गर्छ? ओमकारको ध्यान गरेको शिवजीको ध्यान गर्छ, एक्लै बसेर ध्यान गराउँछ शिवजी, आहा कति शान्त परमात्माको ध्यान गर्नुहुन्छ शिवजी भनेर सत्वगुणी शिवजीको ध्यान गर्छ। त्यो सत्वगुणीको शिवजीको ध्यान गरेको नारायणको ध्यान गरेकोमा फरक छैन। शास्त्रले भनेको कुरा यो हो। त्यस कारण त त्यो शिवजी वैष्णवानाम यथाशम्भु भनेको त्यही शिवजी हो। एउटै शिवजीका तिनवटा रूप भए, एउटै दुर्गाका पनि तिनवटा रूप भए। अब यतापट्टि सरस्वती माता, सत्वगुणको लक्ष्मी माता, लक्ष्मीका दुईटा रूप छन्, ख्याल गर्नुहोला। एउटा लक्ष्मी राजस रूपमा पूजा गर्दाखेरि उलुको बाहिनी लक्ष्मी हुनुहुन्छ। अलि रहस्य छ कि तन्त्रभित्र पस्ने हो भने त बडा विचित्रै छ कि। लाटो कोसेरोमा बसेको लक्ष्मी देवी, लाटो कोसेरोमा बसेकी देवीलाई गृहस्थहरूले पूजा गर्छन्, धन सम्पत्ति कमाउनेले पूजा गर्छन्। अब लाटो कोसेरोले दिउँसो देख्दैन, हो कि होइन? अर्थात् आफ्नो पराई केही पनि देख्दैन, जसरी पनि धन कमाउन थाल्छ कि। त्यसले लक्ष्मीलाई एक्लै लाटो कोसेरोमा बसेको लक्ष्मीलाई पूजा गरेर सिद्धि मिल्छ भनेको छ। कति रहस्य त हेर्नुहोस् त विचारमा त, त्यसले आँखा चिम्लेर पैसा कमाउन थाल्छ। ल हेर्नुहोस्, त्यसरी त शान्ति त मिल्दैन, केही त घरद्वार सम्पत्ति त जोड्ला, पछि त घर जोडेपछि नि मलाई चाहिँ माथिल्लो तल घर क्यार बनाएको दुःख हो भने जस्तो चाहिँ अब त्यो माथिल्लो तल जानु पऱ्यो, लिफ्ट चाहियो, लिफ्ट लाइन आएन भने त्यो लिफ्टै चल्दैन, के काम लाग्यो? त्यस कारणले गर्दाखेरि जो सम्पत्तिबाट जसले जति धेरै सम्पत्ति जोड्छ उति दुःख पाउँछ, उति दुःख मान्छ। किन तपाईँले दुःख गरेर जुटाएको चिजलाई तपाईँले भोग गर्न नपाउँदा धेरै दुःख लाग्छ क्या, नजोडेर मेरो थिएन भने चाहिँ आनन्दै। त्यस कारणले गर्दा धेरै भौतिक सम्पत्ति जुटाउन त लाग्ने भएन। अब त्यसपछिबाट शिवजीको तिनवटा रूप भए। त्यो सत्वगुणीले महाकालको शिव पूजा गर्छ, त्यो महाकालको त्यो शिवजीको त्यो डरलाग्दो रूपलाई घरमा वास्तुशास्त्रले पनि निषेध गरेर चाहिँ ल्याउनु हुन्न। शिव पार्वतीको रूपमा छ, त्यसलाई निन्दा गरेको छैन। अब वैष्णवले तमोगुणीका शिवजी जहाँ मासु मदिरा चल्छ, म तपाईँलाई भएको उदाहरण दिन्छु। मलाई त थाहा थिएन, यस्तो तमोगुणीको शास्त्र मात्रै पढेको थिएँ, पूजाहरूको देखाएको थिइनँ। शिवजीको दर्शन गरेर गएपछि, पशुपतिको दर्शन गरेपछि गुहेश्वरीमा गएँ। जाँदा त मभन्दा दुई लाइन अघिल्तिर चाहिँ नेवार्नी आम बहिनी थिइन्, स्वाट्ट अन्डा फोरिन्, ज्यार टाटको चराइन् र तुरुक्क चुहाइन्, रक्सी भस्स बनायो। राम राम धेरै कृपा पर गुहेश्वरी माता रक्षा गर्छन्, यसो भोग गरेँ, फरक्क फर्केँ। अब मलाई त दर्शन गरेको पुण्य पनि मिल्छ, त्यहाँ छोड्नु हुँदैन, खानु हुँदैन भनेको शास्त्रले भनेको आदर्श पनि पालन गरेँ। मैले त्यसलाई सम्मान गरेँ। उहाँकै रूप अर्को रूप हो, तमोगुणको रूप हो, यसमा हामी चाहिँ लाग्न हुँदैन, किनभने यो हाम्रो लागि होइन भनेर हेला गरिएन, तर आफू तर्कियो। यो भन्नु खोज्यो तमोगुणको रूप तामसीले गर्ने हो। त्यो शिवजीको रूपलाई वैष्णवले सेवा पूजा गर्नु हुँदैन, त्यहाँ चढाएको खानु हुँदैन। त्यो कुरा कहाँ लेखेको छ यहाँनिर बुझ्नुपर्ने। अग्राह्यम शिव निर्माल्यम पत्रम पुष्पम फलम जलम शालग्राम शिला सङ्गात सर्वम याति पवित्रतम। ल हेर्नु, शिव पुराणको वाक्य हो यो, शिव पुराण स्कन्द पुराणमा पनि छ। शिवजीमा चढाएको पत्र पुष्प फल प्रसादहरू वैष्णवहरूले अथवा शिव दीक्षा नलिएकाले खानु हुँदैन। वैष्णव मात्रै पनि भनेको छैन, जसले शिवजीकै दीक्षा लिएको छ उसले खानु भयो, शैव भएर दीक्षित भएको छ त्यसले खान भयो, वाम मार्गको साधना गरेको छ जसले वाममार्गी हो त्यसले मासु मदिरा सबै खानु भयो, त्यसले खान हुन्छ, अरूदेखि अरूले खान हुँदैन। त्यो उनै पुराणमा लेखेको छ, हाम्रा पुराणमा लेखेर निन्दा गरे भए त तैँले गाली गरिस् भन्नु, त्यो छ। त्यस कारणले गर्दाखेरि यसरी बुझ्यो भने यो विवाद पनि मेटिन्छ है शिवजीको। अब दुर्गाजीको लाटो कोस्राको पूजा गर्ने, सत्वगुणको पूजा गर्दा के गर्नु पर्यो भने लक्ष्मीजी कमलमा बसेकी लक्ष्मी र नारायणसँगै पूजा गर्नु पर्यो। जस्तै श्री सम्प्रदायको पूजा गरिन्छ, लक्ष्मीनारायणको पूजा गरिन्छ, त्यो सत्वगुणको पूजा गरियो। लक्ष्मी पनि नारायणको साथमा बसेपछि तम रजोगुणी गराउनुहुन्न, उहाँ पनि नारायणको सङ्गतले गर्दा सत्वगुणी हुनुहुन्छ। जसरी शिवजीमा चढाएको शालिग्राम नजिकै पूजा गरिएको छ भने त्यो पनि पवित्र हुन्छ। शालिग्राम कहिले नजिक राखिन्छ? जहाँ सत्वगुणको पूजा गरिएको छ त्यहाँ मात्रै शालिग्राम राखिन्छ, तमोगुणले पूजा गर्ने ठाउँमा शालिग्राम राखिँदैन। त्यस कारणले गर्दाखेरि अब शिवलिङ्ग पनि हामी बुझ्नुपर्ने जरुरत शास्त्रको चाहिँ दुर्गति छ। शिव र शक्ति अभेद भएको हुनाले शिवलिङ्गको बारेमा वास्तवमा शिवलिङ्गका दुईटा आकार, दुईटा पद्धति छन्, बडा विचित्र छन्, धेरैलाई भ्रम पनि भएको छ समाजमा। शिवजीको के हो त्यो लिङ्ग र योनि हो कि ज्योतिर्लिङ्ग हो? यहाँनिर दुईटा धार छन्, यो पनि बडा बुझ्नुपर्ने जरुरी छ। दुई धार छ यहाँ। वाम मार्गले त्यो शिवजीको त्यो लिङ्ग नै हो र त्यो योनि नै हो। लिङ्ग र योनिकै पूजा गर्ने हो, माछा मासु खाने हो, त्यो गर्ने हो, त्यो तमोगुणी पद्धति हो। ख्याल गर्नुहोस्, हामीले त्यो शिवजीलाई मान्दैनौँ। अलिकति आत्तिमै के हो ल, हामीले चाहिँ त्यो गणलाई, हामीले त्यो गुणलाई मान्दैनौँ।
त्यो शिव, किनभने तपाईँहरू पनि मासु मासु नखाने भए दीक्षा नलिएको भए भने त्यहाँ गएर चाहिँ त्यो लिएर पक्कै खानुहुन्न, किन खान मन लाग्दैन। त्यस कारणले त त्यो भनेको हो। तर ज्योतिर्लिङ्ग अब अर्को साधना के हो? सत्वगुणको रूप छ शिवजीकै। जो शिवजी प्रकट हुनुभयो भनेको छ नि, ब्रह्मादि देवताले प्रार्थना गर्दा उहाँ ज्योतिको राँकोको रूपमा प्रकट हुनुभएको। ज्योतिको राँकोलाई त मजासित पूजा गर्नुहुन्छ। अब त्यहाँ योनि र लिङ्ग होइन, ज्योतिर्लिङ्ग हो त्यो। ज्योतिर्लिङ्गको हामी सबैले पूजा गर्नुहुन्छ, पूजा गर्नुपर्छ। ज्योतिर्लिङ्गमा चढाएको प्रसाद खानुहुन्छ, मजासित खानुहुन्छ। त्यो शास्त्रको आशय हो। त्यहाँ के हो भने त्यहीँभित्र गाजे माझे भएर लौ शिवजीका निन्दा, लौ यसका निन्दा, लौ भद्र भयो भएको यो हो। यसरी बुझ्न सकियो भने यी चाहिँ मतलब यिनीहरूका चाहिँ शास्त्रहरूका मर्म पनि बुझिन्छ। दुर्गा देवीले रक्तबीजलाई मार्नुभयो, हेर्नुहोस् त, रक्तबीजलाई मारे जतिवटा चाहिँ रक्तबीज भयो पत्ता त्यो शरीर त सोचपति भेटिदिनु तत्प्रमाण तत्स्वरूप के अरे त्यति नै शक्ति भएका त्यो राक्षसहरू उत्पन्न हुन्थे। त्यो के हो? एउटा विचारधारा हो, उत्तेजनाको विचारधारा हो। त्यो विचारधारालाई शास्त्रार्थ गरेर बहस गरेर पचाइदियो, खाइदियो भने त्यो मर्छ, नत्र मर्दैन। झन् जति हान्यो त्यसलाई त्यो विचार त्यसलाई आक्रमण गर्यो, हमला गर्यो भने त्यो विचार झन् फैलिन्छ। यो भनेको राजनीतिक रहस्य, यो राजनीतिक अर्थ हो यो। यस्तै किसिमले हरेक कथाका रहस्यहरू बुझेर हामीले जीवनमा लिन सक्यौँ भने धेरै नै फाइदा हुन्छ। अरू धर्मबाट आएका हमलाहरू पनि पुराणहरूका यथासमय व्यक्त प्रस्तुत गरौँला। यसरी हामीले शिक्षा लिन सक्यौँ भने हामीले देवताहरूका बिचमा भएका फाटो, नत्र शिवपुराणहरू शिवजी नै ठुला, अरू विष्णुको त खेताला जस्तै, अनि देवी भागवतहरू त्यस्तै त्यस्तै झट्टै हेर्दा त त्यस्तै छन्। तर त्यही दुर्गा देवी भागवत दुर्गा प्रधानता गर्दा त्यहीँभित्र फेरि समन्वय छ। शिवपुराण महाविष्णुको चाहिँ खेताला चाहिँ बनाएको छ, गर शिव र विष्णु जसले भेद गर्छ त्यो नरकमा जान्छ भनेर त्यहीँ शिवपुराणमा छ, श्रीमद् भागवतमा त्यही नै छ। वास्तवमा एकत्वकै प्रतिपादन सिद्धान्त हो। जहाँ मेल छ त्यहाँ शान्ति छ, जहाँ झगडा छ त्यहाँ अशान्ति छ। त्यो त सबैले जानेको कुरा। त्यसै गर्दा सत्यम रजस्तम इति प्रकृति गुणास्तै युक्तः परपुरुष एक यास धत्ते सीतादय हरिविरिञ्च हरेति संज्ञा श्रेयांसी तत्र खलु सत्व तनु नृणांशु। त्यसमा धर्म प्ररोचित गइतो भनेको त्यही भएर हो। छल गर्नुको सत्य कुरा के हो भने सत्व र तिनवटा गुण छन् सृष्टिमा। सत्वगुणको उपासना गर्यो भने तमोगुणका उपासना गर्यो भने मान्छे तामसी हुन्छ, रजोगुणमा उपासना गर्यो भने राजसी हुन्छ, सत्वगुणतिर लाग्यो भने मात्रै शान्ति र शाश्वत सुख प्राप्त गर्छ। हामीलाई चाहिएको शाश्वत सुख हो। जापानीमा रजोगुणमा लागे पनि, नबुझेर तमोगुणमा लागे पनि सत्यको बाटोतिर लागौँ, जसबाट शान्ति हुन्छ, सुख हुन्छ। सुख भनेको आत्मसन्तोष हुन्छ। जय श्री राधे। यहाँहरूले आयोजना गर्नुभयो, मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो। आयोजक परिवार, प्राध्यापक सङ्घ परिवार र सम्पूर्ण प्राध्यापक वर्ग सम्पूर्णप्रति म हार्दिक आभार छु। जय श्री राधे र।